सभापतिज्यू यतिखेर प्रतिशोधपूर्ण व्यवहारका कारण पूर्वपक्षको लागि थुनामा हुनुहुन्छ, तर उहाँले दिएका सन्देश भनेको हामी कहीँ कतै डगमगाएका छैनौँ। बालेन, गोपी हमाल, कुलमान घिसिङको कुरा यहाँले गर्न खोजेको हो। सबै शक्तिहरूलाई एकीकृत गरेर यो स्पेस दिनको लागि त राष्ट्रिय स्वतन्त्र पार्टीले एकदमै ढोका खुल्ला गरेको छ।
यतिबेला कारागारमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले अघिल्लो सरकारले आफू विरुद्ध लगाएको मुद्दामा वर्तमान सुशीला कार्की नेतृत्वको सरकारको धारणा माग गरेका छन्। राजनीतिक प्रतिशोधका आधारमा मुद्दा दायर गरिएको दावी गर्दै रविले सरकारको मत स्पष्ट हुनुपर्ने बताएका छन्। नक्खु कारागारबाट चार बुँदे सन्देश जारी गर्दै रवि लामिछानेले एक पटक चिट्ठा परेकालाई पटक पटक नपर्ने भनी चेतावनी समेत दिएका छन्। उनले वैकल्पिक र परिवर्तनकारी दल, समूह र व्यक्तिलाई एकीकृत गर्ने जिम्मेवारी अहिले रासपाको काँधमा आएको उल्लेख गर्दै आवश्यक परे नेतृत्व र पद दुवै त्याग गर्न तयार रहेको बताएका छन्। पछिल्लो समय काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन र वर्तमान ऊर्जा मन्त्री कुलमान घिसिङ रासपा प्रवेश गर्न लागेको चर्चाकै बीच रविले आवश्यक परे आफू नेतृत्व त्याग गर्न तयार रहेको स्पष्ट संकेत दिएका छन्। पछिल्लो समय परिवर्तनकारी दल, व्यक्ति र केही गरौं भन्ने मुद्दा मिलेका व्यक्तिहरूसँग समेत मिलेर अहिलेको राजनीतिक अस्थिरतालाई अन्त्य गर्नको लागि रासपा अगाडि बढ्ने भन्दै रविले आइपरेका सबै समस्याहरू हल गर्नको लागि आफू नेतृत्व त्याग गर्न तयार रहेको सन्देश दिएका हुन्। नक्खु कारागारमा भेटिएर फर्किएका रविका प्रेस सल्लाहकार प्रबोध नेउपानेका अनुसार रवि लामिछाने स्वस्थ, दृढ र आत्मविश्वासी देखिएको बताएका छन्। उनले राजनीतिक चासो राख्नेहरूलाई सन्देश अवगत गराइदिन समेत आग्रह गरेका छन्। लामिछानेले दिएका चारवटा सन्देश यस प्रकार छन्। 1. अघिल्लो सरकारले राजनीतिक प्रतिशोधका आधारमा आफू विरुद्ध लगाएको मुद्दामा वर्तमान सरकारको धारणा खोजिरहेको छु, फेभर होइन। हिजो अन्याय भयो भन्नेहरूले आज त केही बोल्नै पर्छ। 2. पछिल्लो जनमतका आधारमा चौथो शक्ति भएकाले वैकल्पिक र परिवर्तनकारी दल, समूह र व्यक्तिलाई एकीकृत गर्ने जिम्मेवारी रासपामा छ। आवश्यक परे नेतृत्व त्याग दुवै गर्न तयार छौँ। 3. एकपटक चिट्ठा परेकाहरू पटक पटक पनि पर्ला भन्ने सोच्छन्, तर संयोग दोहोरिँदैन। भर्खरै चिट्ठा परेकाहरू फेरि त्यसकै लोभमा छन्। लोभीहरूले चिट्ठा किन्न सक्छन्, तर हरेक जालमा माछा पर्दैनन्। 4. रासपालाई सरकारको नेतृत्व गर्ने दल बनाउनुपर्छ। यो क्षणिक लाभ हानिको सोचले सम्भव हुँदैन। परिस्थिति जस्तोसुकै आए पनि रासपालाई पहिलो शक्ति बनाउने दृढतामा म कमजोर हुने छैन। मेहनत र समय लागे पनि लक्ष्य त्यही नै हो। आइतबार रासपाको पार्टी सचिवालय बैठकपछि आयोजित पत्रकार सम्मेलनमा सहमहामन्त्री गणेश पराजुलीले बालेन शाह, गोपाल हमाल, कुलमान घिसिङ वा जेनजी पुस्ताबाट उदाएका नयाँ राजनीतिक शक्तिहरू यी सबैलाई एकीकृत गरेर स्पेस दिन रासपाले ढोका खुल्ला गरेको बताइसकेका छन्।
होइन, पुकार बमजीको संयोजकत्वमा जेनजी पुस्ता र यो नयाँ आएका शक्तिहरूसँग संवाद गर्ने प्रक्रियामा काम भइरहेको छ। उपसभापति स्वर्णिम वाग्लेजीको संयोजकत्वमा विभिन्न संवाद समितिमा सक्रिय साथीहरूलाई एकै ठाउँमा राखेर एउटै पेजमा रहेर संवाद गर्ने प्रक्रियामा काम भइरहेको छ। सबैसँग संवाद भएको कुरा म यहाँलाई जानकारी गराउन चाहन्छु। निश्चय पनि पछिल्लो दिनमा नवयुवा पुस्ता जेनजीहरूले उठाएको मुद्दा होस् अथवा नयाँ राजनीतिक शक्तिहरू, स्वतन्त्र राजनीतिक शक्तिहरू सबैले उठाएको मुद्दा भनेको सुशासनको हो, भ्रष्टाचार विरुद्धको हो, जुन कुरा राष्ट्रिय स्वतन्त्र पार्टीले डे वानदेखि उठाउँदै आएको मुद्दा हो। त्यसकारण एउटै मुद्दा लिएर राजनीतिक मैदानमा आएका सबै शक्तिहरूलाई एकीकृत गरेर यो राष्ट्रिय स्वतन्त्र पार्टीको सम्मानजनक प्लेटफर्म उपलब्ध गराएर सहकार्य गर्ने भन्ने कुरामा राष्ट्रिय स्वतन्त्र पार्टीले तीव्रता दिएको छ। संवाद समितिहरू गठन गरेर यो प्रक्रियालाई तीव्र रूपमा अगाडि बढाएको छ। सबै शक्तिहरूसँग सबै तहबाट सबै प्रक्रियाबाट संवाद गरिरहेको छ। र अर्को महत्त्वपूर्ण कुरा के पनि हो भने यसरी निर्वाचनको समयसम्ममा हामीले जोड्ने सबै शक्तिलाई एकीकृत गर्दै गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीको राजनीतिक संयन्त्रभित्र पनि उनीहरूलाई स्पेस उपलब्ध गराउन पनि हामीले पार्टीको महाधिवेशन चाहिँ निर्वाचन पछि मात्र गर्नुपर्ने भएको हुँदा र निर्वाचनसम्ममा जोडेका सबै शक्तिहरूलाई चाहिँ लेजिटिमाइज गर्नको लागि पनि त्यो महाधिवेशनले मात्र लेजिटिमाइज गर्न सक्ने, उहाँलाई त्यो स्पेसमा दिन सक्ने भएको हुँदै गर्दाखेरि त्यो महाधिवेशन चाहिँ हामीले निर्वाचनपछि गर्ने हो कि भन्ने कुरामा छलफल भएको हो। तर यहाँले राखेको मुख्य जिज्ञासा भनेको
के छ, सकारात्मक छ कि आफ्नो आफ्नो बाटो हिँड्ने?
होइन, हामीसँग अरू के विकल्प छ र भन्नुहोस् त? एउटै मुद्दा लिएर एउटै उद्देश्य प्राप्ति गर्नका लागि हिँडेका राजनीतिक दलको लागि उहाँहरूको लागि सबैभन्दा उपयुक्त प्लेटफर्म हो राष्ट्रिय स्वतन्त्र पार्टी। विधिवत रूपमा, वैधानिक रूपमा स्थापित भइसकेको राजनीतिक दल र अनि त्यसपछि उहाँहरूले बोकेका सबै मुद्दालाई सम्बोधन गरेको राजनीतिक दल हो र यो उपयुक्त प्लेटफर्म हो। यो प्लेटफर्ममा सहकार्य नगरिकन एक्ला एक्लै गरेर त कहाँ पुग्न सकिन्छ र? अर्को एउटा महत्त्वपूर्ण कुरा के हो भने यदि यी शक्तिहरूले यो परिवर्तनकारी पछिल्लो दिनको परिवर्तनकारी शक्तिहरू एक्लै एक्लै हिँड्ने जमर्को गरे भने हार्ने भनेको फेरि नेपाली जनता हुन् र हाम्रै मुद्दा हार्ने हो। हाम्रै मुद्दा हार्दै गर्दा र नेपाली जनता हार्दै गर्दाखेरि भोलि फेरि प्रतिशोधपूर्ण व्यवहार यी सबै नयाँ भनिएका शक्तिहरूले भोग्नुपर्ने कुरा त यहाँहरू सबैलाई थाहा छँदैछ, उहाँहरूलाई पनि अनुभूति गरेकै छ। त्यसकारण अब यी सबै कुरालाई सङ्गठित भएर लड्नको लागि पनि राष्ट्रिय स्वतन्त्र पार्टीसँग सहकार्य गरेर सँगसँगै हिँड्नको बाहेक अरू विकल्प छ जस्तो मैले देख्दिनँ। हामी कसैले पनि देखेका छैनौँ। त्यसकारण हामी सबै पाटोबाट उहाँहरू सबैसँग सहकार्य गर्नको लागि तयार छौँ। यो विषय चाहिँ बारम्बार यहाँलाई थाहा पनि छ, सभापतिज्यू यतिखेर प्रतिशोधपूर्ण व्यवहारका कारण पूर्वपक्षको लागि थुनामा हुनुहुन्छ, तर उहाँले दिएका सन्देश भनेको हामी कहीँ कतै डगमगाएका छैनौँ। नेपालको राजनीति, तपाईँ हाम्रो यो देशको राजनीति निकै फोहोरी भएको कारण, निकै धमिलो भएको कारण यसलाई सङ्ल्याउनको लागि, यसलाई सङ्लो बनाउनको लागि यो पुस्ताले राजनीतिक बागडोर सम्हाल्नुपर्छ भनेर त्यसको नेतृत्व गरेका सभापति रवि लामिछानेलाई आफ्नो राजनीतिक भविष्य सङ्कटमा परेका कारण सबै राजनीतिक दलका, पुराना राजनीतिक दलका राजनीतिक भविष्य सङ्कटमा परेका कारण उहाँलाई पूर्वपक्षको लागि थुनामा लगिएको हो र प्रतिशोधपूर्ण मुद्दा लगाएर उहाँलाई पूर्वपक्षको लागि थुनामा राखेको हो भन्ने कुराको विषयमा हामीले भनिराख्नु पर्दैन। तमाम नेपाली जनताले 42 लाख हस्ताक्षर मार्फत पनि यो कुरा भनिसकेका छन् र अहिले सरकारमा रहेका सम्माननीय प्रधानमन्त्रीज्यू बाहेक सँगसँगै अधिकांश मन्त्रीहरूले पनि यो विषय कुरा गरिसकेका छन्। त्यसकारण यो प्रतिशोधपूर्ण व्यवहारको विषयमा मैले चर्चा गरिराख्नु पर्दैन, तर पूर्वपक्षको लागि थुनामा रहँदै रहँदै गर्दाखेरि पनि त्यहाँबाट सशक्त रूपमा सभापतिज्यूले सूचना के विशेष गरी आफ्नो कुराहरू राखिराख्नु भएको छ र कहीँ कतै पनि नडगमगाइकन नेपाली जनताको त्यो मुद्दालाई के गन्तव्यमा पुर्याउनको लागि राष्ट्रिय स्वतन्त्र पार्टी कहीँ चुक्नु हुँदैन र कहीँ चुक्दैन भन्ने कुरा चाहिँ निर्धक्कसँग त्यहाँबाट म्यासेज दिइरहनु भएको छ। उहाँले यो ऊर्जा दिइराख्नु भएको छ र तमाम नेपाली जनताले पनि त्यो विश्वासलाई, उहाँहरूले राखेको त्यो विश्वासलाई राष्ट्रिय स्वतन्त्र पार्टीले पुरा गर्छ भन्ने त्यो अपेक्षा राख्नु भएको छ र हामीलाई साथ दिइराख्नु भएको छ, माया गरिराख्नु भएको छ। हामीलाई अपेक्षा छ सबै नेपाली जनता अब गोलबद्ध भएर राष्ट्रिय स्वतन्त्र पार्टीलाई मार्फत देशको त्यो समृद्धिको सपना पुरा गर्नको लागि लागि पर्नको लागि सबै गोलबद्ध भइराख्नु भएको छ भन्ने कुरामा हामी विश्वस्त छौँ। जहाँसम्म तपाईँले न्यायिक प्रक्रियाको सभापतिज्यूको न्यायालयमा भएका न्यायिक प्रक्रियाको विषयमा सरकारसँगको कुरा यहाँले जोड्न खोज्नु भएको हुनसक्छ। यी सबै अधिकांश कुराहरू चाहिँ सभापतिज्यूका अधिकांश कुराहरू चाहिँ न्यायालयमा भएको हुँदै गर्दाखेरि हामी न्यायमा विश्वास गर्ने, सुशासन लागू गर्नुपर्छ, सुशासन कायम गर्नुपर्छ भन्ने राजनीतिक दलले न्यायालयप्रति विश्वास गर्नुपर्छ र न्यायालयमा हुने फेयर ट्रायलबाट यी सबै कुराहरू टुङ्गोमा पुग्छन् र उहाँ पूर्वपक्षको लागि थुनामा रहिरहनु पर्दैन। न्यायालयले सुनवाई सुरु गरिसकेपछि पक्कै पनि उहाँले पनि न्याय पाउनुहुन्छ भन्ने कुरामा नै तमाम नेपाली जनता विश्वस्त छन्, हामी पनि विश्वस्त छौँ। त्यसमाथि पनि यहाँले पूर्व प्रधान न्यायाधीश श्रीमान चाहिँ यतिखेर यो देशको सम्माननीय प्रधानमन्त्रीजी हुँदै गर्दाखेरि र उहाँले यो विषयलाई, उहाँको यो मुद्दालाई पनि निकै नजिकबाट हेरेको र उहाँले त्योभन्दा अगाडि पनि सम्बोधन गरेको हुँदै गर्दाखेरि सरकारप्रति पनि हामी के सकारात्मक छौँ भने पूर्व सरकारले राजनीतिक प्रतिशोधपूर्ण व्यवहार गरेका कारणले त्यसलाई करेक्सन गर्ने काम चाहिँ यो सरकारले गर्छ भन्ने कुरामा हामी विश्वस्त छौँ भनेको छौँ। तर त्योभन्दा पनि महत्त्वपूर्ण कुरा के हो भने राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारलाई यतिखेर न्यायको पक्षमा उभिँदै गर्दाखेरि, सुशासनको पक्षमा उभिँदै गर्दाखेरि र भ्रष्टाचार विरुद्धको कारवाही प्रक्रियालाई अगाडि बढाउँदै गर्दाखेरि हामी सरकारलाई पूर्ण रूपमा साथ दिन्छौँ भनेर भनेका छौँ र यो सरकारसँग निकै नजिक रहेर समन्वयकारी भूमिका निर्वाह गरेर सरकारको सहयोगी भूमिका निर्वाह गरेर हामी काम गरिरहेका छौँ। तर यो सरकारको म्यान्डेट भनेको चाहिँ निर्वाचन सम्पन्न गर्ने हो। फागुन 21 गते तय भएको मितिमै निर्वाचन सम्पन्न गर्ने हो र लोकतन्त्र बचाउनको लागि, लोकतन्त्रलाई अझ मजबुत बनाउनको लागि, व्यवस्थालाई अझ मजबुत बनाउनको लागि सबै राजनीतिक दल निर्वाचनमा होमिनुपर्छ र यो सरकारको म्यान्डेट भनेको निर्वाचन गर्ने हो। निर्वाचन गर्ने प्रक्रियाबाट कहीँ कतै दायाँ बायाँ भयो भने हामी सरकारलाई खबरदारी पनि गर्छौँ। त्यसकारण त्यहाँसम्म चाहिँ हामी सरकारलाई पूर्ण रूपमा समर्थन गर्छौँ भनेर भनेका हौँ। तमाम नेपाली जनताले देशको पहिलो ठुलो राजनीतिक दल बनेर यो देश सम्हाल्नुपर्छ भनेर भन्दै गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीले केही ठाउँबाट मात्र उम्मेदवार उठाउने भन्ने कुरा त सम्भावनै रहँदैन। त्यसकारण सबै ठाउँबाट 165 ठाउँबाटै उम्मेदवार उठाउने र 275 जना सङ्घीय सांसद नै सशक्त रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट लिएर जाने प्रक्रियामा हामी तीव्र रूपमा अगाडि बढ्ने हो। कति मत प्राप्त गर्न सकिन्छ भन्ने कुरा चाहिँ आम जनतामा छोडिदिने हो। तर जनतामा के सचेतना सिर्जना भइसकेको छ भने अब पनि परिवर्तनको लागि मत परिवर्तन गर्ने हिम्मत देखाउन सकेनौँ भने फेरि पनि हिजोकै ती भ्रष्टाचारहरूले फेरि टाउको उठाउने अवस्था सिर्जना हुन्छ र भर्खरै काठमाडौँको सडक 76जना नेपाली भाइ बहिनीहरूले, नेपाली नागरिकले बगाएको रगत ओभाएको छैन र त्यो बगाएको रगतको दुईटा मात्र कुरा स्पष्ट रूपमा दिएको कुरा के हो भनेदेखि भ्रष्टाचार र भ्रष्टाचारीलाई कुनै पनि पाटोबाट समाजमा स्वीकार्य छैन र अब नेपाली जनताले मत परिवर्तन गर्न तयार भएका छन् र मत परिवर्तन मार्फत यी सबै भ्रष्टाचारसँग जोडिएका र कुशासनसँग जोडिएकाहरूलाई चाहिँ अब बढाएर लिएर जानेछन् भन्ने कुरा म्यासेज दिइसक्दै गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीले स्पष्ट रूपमा बहुमत लिएर यो देशको जिम्मेवारी सम्हाल्छ भन्ने कुरामा आम जनताले विश्वास राख्दै गर्दाखेरि त्यसलाई गन्तव्यमा पुर्याउने जिम्मा राष्ट्रिय स्वतन्त्र पार्टीले बोक्छ। अन्त्यमा फागुन 21 गते तय भएको प्रतिनिधि सभाको निर्वाचनमा भोट हाल्नको लागि कार्तिक 30 गतेसम्म सम्पूर्ण नेपाली जो 18 वर्ष पुग्नु भएको छ, मतदान गर्न योग्य हुनुभएको छ, उहाँहरूलाई आफ्नो नजिकको निर्वाचन कार्यालयमा गएर मतदाता नामावलीमा नाम अद्यावधिक गर्नको लागि अनलाइनबाट पनि त्यो फारम भरेर त्यो मतदाता नामावलीमा नाम समावेश गर्ने समय सीमा चाहिँ कार्तिक 30 गतेसम्म राखिएको छ। त्योभन्दा अगाडि नै यहाँहरूले आफ्नो ठाउँबाट, आफ्नो नजिकको निर्वाचन कार्यालयबाट मतदाता नामावलीमा आफ्नो नाम अद्यावधिक गर्न सक्नुभयो भने, भ्याउनुभयो भने मात्रै हिजो अस्ति भर्खरै ती 76जना नेपाली दाजुभाइ दिदीबहिनीहरूले बगाएको रगतले सार्थकता पाउँछ, ताकि तपाईँले मतदान गर्न पाउनुहुन्छ र सबै भ्रष्टाचार र यो कुरीति विरुद्धको त्यो आन्दोलनले सार्थकता पाउँछ। तपाईँहरूले मतदान गर्न पाउनु भएन भने फेरि पुरानै शक्तिले टाउको उठाउन सक्छ। त्यसकारण यहाँहरू सम्पूर्णलाई म अनुरोध गर्न चाहन्छु, आफ्नो नजिकको निर्वाचन कार्यालयमा गएर मतदाता नामावली अद्यावधिक गरिदिनु हुन पनि अनुरोध गर्दछु।
छन्। तपाई अहिले हेर्दै हुनुहुन्छ कलर अफ नेपाल। 24 घण्टा ताजा खबरका लागि हामीलाई सब्स्क्राइब गर्न नभुल्नुहोला।